हेलो, नमस्ते, good morning everyone, welcome welcome to my video। अनि अहिले चाहिँ म आफ्नै गाउँघर आइसकेकी छु। म पोखरा थिएँ नि त। अनि अहिले चाहिँ म बिहान बिहान बाख्रालाई घाँस काट्न आहो। बिहान बिहान भन्दा नि घाम त राम राम राम, मोबाइलको क्यामेरा त राम राम राम, मोबाइलको क्यामेरा त।
Oh my God!
घाम त तल तल झरिसक्यो। अस्ति जाडो छ नि त यता, त्यही भएर अनि चाँडै उठेन। अनि आज चाहिँ उठेर अहिले म चिया खाएर घाँस काट्न आइसकेको छु। आजको दिन के के हुन्छ हेर्दै गर्नुहोला। मैले अब घाँस काटिसकेँ, अब घर जानुपर्ने हुन्छ। बाहुबली ओए आमा, अब घर जान्छु। मैले बाख्रालाई घाँस काटेर नि आइसकेँ। बाख्रालाई घाँस काटेर नि आइसकेँ होइन, आएर नि खाना खाइसकेँ अनि बाख्रा नि निकालिसकेँ। अहिले मलाई हतार छ। अब यिनीहरूलाई यो दिएर त्यो घाँस हालेर, आज घर कोही नि हुन्नन् के, म नि उता जानुपर्ने काम छ, त्यही भएर एकदम हतार छ। काम सब सघाउनु पऱ्यो नि त, खरायोलाई घाँस हालिदिनु पऱ्यो। साथीहरू, मलाई त डेन्जर ढिला भइसक्यो। घरको काम आज फेरि घर कोही नबस्ने कुरा थियो नि त। मिठाईले बोल्ने गाह्रो भयो। आज घरमा कोही नबस्ने कुरा थियो नि त, त्यही भएर घरको काम सकाँदा सकाँदा मलाई त लास्टै ढिला भयो साथीहरू। यत्रो डोको बोकेर हिँडेछु, के गर्नु गाह्रो छ मलाई। मैले घरको काम सब सकाएर हिँडेँ। अब म सुन्तला बोक्न जाने हो कि साथीहरू। अब सुन्तलाको सिजन आयो नि त, त्यही भएर सुन्तला बोक्न जाने हो। घरको काम सब सकाएर खाना खाएर म चाहिँ अहिले हिँडेछु सुन्तला बोक्न। मलाई थाहै थिएन सुन्तला हिजो अस्ति नै टिप्नु भएको रहेछ, तर आज चाहिँ बोक्नु पर्ने रहेछ। यहाँ नि टिपिसकेर सब त्यो बाँकी रहेकोहरू मात्रै हो। यता हो हाम्रो गाउँ। त्यहाँ पर फेरि एउटा बाजे एक्लै बस्नुहुन्छ क्या, धेरै सुन्तला छ, अनि त्यही भएर त्यहीँ जाने हो म। डेन्जर ढिला भयो मलाई त। यो तलको ए थोरै खाली भाग देखिन्छ नि यता, यो रुखहरूले छेले यहाँ यसको ठ्याक्कै तल हो क्या सुन्तला भएको। अनि म चाहिँ जान लाग्छु जुत्ता लाएर। यो फेरि कुरो लाग्दैन भनेर लगाएको क्या। यो जाडोको सिजन फेरि कस्तो हुन्छ भन्दाखेरि, कस्तो हुने भन्दाखेरि यस्तो भुवा भएको लुगा नलाउँदासम्म जाडोले मरिन्छ।
ख्यालख्यालैमा। अनि यस्तो बुवा भएको लुगा लाग्यो, घरबाट निक्लिनु पाएन, कुरो लपक्कै लागेर जताततै लत्रक्कै पर्छ फेरि। के गर्नु गाह्रो छ साथीहरू, यस्तो बुवा भएको लुगा नलाउने हो भने फेरि ख्यालख्यालैमा मरिन्छ, डेन्जर जाड हो। यस्तो लुगा लायो कुरो त राम राम राम, के कुरा गर्नु र। अनि मैले चाहिँ आज जुत्ता लाएको छु, जुत्ता। अनि यो फेरि कुरो लाग्दैन भनेर लागेको के अरे, लाग्नु त जसरी नि लाग्छ, लाग्नु त जसरी नि लाग्छ, त्यही नि अलिअलि सेभ त गर्नु पऱ्यो नि त। तल सबै बोल्छन्, मलाई ढिला भइसक्यो कि 10 बजी जानुपर्ने, 10 बजिसक्यो। होस् भयो होस्। यस्ता छन् कुरो, ए लाएपछि फेरि उट्किँदै नउट्किने क्या। यहाँसम्म ल्याउने हो सुन्तला, ऊ तलबाट बोकेर। राम राममा त झन् उकालो हिँड्ने भनेपछि चाहिँ मरेकै जुनी हुन्छ। सबले यहाँ पाल बिछाएर नि गइसकेका रहेछन्, यहीँ लिएर राख्ने हो सुन्तला। अरूको अगाडि त मैले भिडियो बनाउनु कम्फर्टेबल भएकै छैन, सकेसम्म बनाउँछु, बनाउने कोसिस गर्छु, कस्तो हुन्छ हेर्दै गर्नुहोला। फेरि यस्तो छ, ठाडै उकालो, ल हेर्नु, राम राम राम, के गरिसक्नु र आज दिनभरि म त मर्छु कि के हो हेर्नु न यहाँ कस्तो उकालो हो। यहाँको बाजे यो जङ्गलको बिचमा एक्लै बस्नुहुन्छ। अनि यो फेरि उल्लो बारी हो, सबै सुन्तला लाउनु भयो है, सानो सानो सुन्तला हो। तल्लो बारी फेरि धेरै नै छ। मैले भर्खर सुन्तला टिप्ने ठाउँमा आएँ। ऊ कोही ऊ तल छन्, कोही रुखमा झरे छन्, कोहीले टिप्दै छन्। सुन्तला टिप्ने ठाउँमा आइसकेँ। अब आज दिनभरिको काम अब बोक्ने हो, ऊ माथि पुऱ्याउने हो। माथि नै अझ यति नै छ, यहाँ यति नै छ। यो मेरो डोको। ए भविष्यको कर्णधारहरू, के छ भविष्यको कर्णधार? भविष्यको कर्णधारहरूलाई।
गर्ने काम गर्ने छैन।
अब यो हाम्रो सेकेन्ड लट हो। माथि गएर आराम गर्ने, अहिले त घरभित्र बागान, अब यहीँ आराम गरेर कति आराम गर्ने। यति हो म त बुरुम।
खाइन्न के त्यो बिचारा नि। तर यस्तो सुन्तला पनि टिपेकै नि।
बुट्टामाटो एउटा नराख्नु पऱ्यो क्या, त्यस्तो एन्टिबायोटिक दिनु पऱ्यो, गङ गङ गर्छन्।
एक खेपमै थरै परेको अवस्था।
होइन, यस्तो हो क्या, अहिले धेरै ल्याएको छ, अहिले कम झन् कम आउँछ, अर्को चाहिँ झन् कम झन् कम आउने आउने। के उकालो छ नि, यसो गरेर बाँच्यो आज त रोड खनौँ है, यस्तो गरेर यस्तो, त्यहाँ यस्तो यस्तो गरेर खन्नु पऱ्यो।
आज रोड खन्ने भोलि हो।
भोलि ओसार्ने।
भोलि ओसार्ने। ल सुरु।
म्याडमले भन्थ्यो नि, अब त म घाँस काट्न त जा, घाँस काट्न त म।
म्याडमलाई सुन्तला बोकाउन ठिक कि आफै सुन्तला बोक्न ठिक?
होइन, घर पनि ठिक नि, कुखुरा हेर्ने, अब गएर गोरुलाई घाँस हाल्नु ठिक छ नि। तर टाइम पास त हुन्छ नि त घर बस्यो नि अब।
गाडी आइसक्यो, अब यो गाडीमा लोड गर्ने हो।
भने हामी ल्याउँला कि।
अझ यो आडी त लिनु बाँकी नै छ, यो आडी हो। अनि त्यो गाडीमा लोड गर्ने हो। मेरो बिजोग छ थाकेर। अब गाडीमा लोड भइसक्यो।
केही मिसाउन नपाएर।
आडी त तल छ, अझ भोलि बोक्ने हो अब त्यो। एक गाडी जति त छ बाँकी नै ओसार्न। ए आमा, मोबाइलको क्यामेरा। एक गाडी त छ ल्याउन। सबले खाजा खाइसक्यो, अब म र आम्जुले खाने हो। खेतालाहरू त धेरै छन्, तर सबले खाइसक्यो, अब म र आम्जुले मात्रै खाने हो।
हात फेरि यस्तै छ, अब कति धुनु, चम्चाले खाने हो। चम्चा नि फेरि खतरा रहेछ। अरे पासेर बसे त चाउचाउ त। क्या खुर्सानी टोक्न मन लागेर। ल।
यो लबे खुर्सानी खानु
हौ, जिङजिङमै मोटा हो।
पिक्रिकै पर।
ल, अब सबजनाले खाइसक्यो, खेताला त धेरै छन्, हामी दुईटा मात्रै छौँ, त्यही भएर अब खान्छौँ। अहिले त आउनु न।
ए, हामी दुईजना मात्रै बाँकी। खाँदै।
गाउँघरको खाजा यस्तै हो कि रहेछ त। म त सुपर ग्लु रहेछ।
चलेमेखे सुन्तला बोको, बुझाएर चाउचाउ खाजा खाऊ, टन्नै मोटाउ।
केक्रिक्कै मोटाउ। के चाउचाउ रहेछ त? जो जो पिरो चाउचाउ रहेछ नि। तर यसको त हात मिठो हुन्न कि नि यो चाउचाउ। ल्याला तोडेको साग।
यसो गरेको त बुझिरहनु जस्तो थियो नि।
खाम न एउटा त काँचै कस्तो हुन्छ। नमस्ते, म तपाईँहरूको हँसिली ठसिली गुराँस नानी। म कस्तो धेरै लुगा लाएर नि लास्ट मोटो देखिया हो क्या। यस्तो बुवा भएको ठुल्ठुलो लुगा लाएर अझ अन्त। ए, सपनामा त म त कहाँ हो, कहाँ गएको थिएँ क्या। दाँत फुल्ले अरे अझ। के आयो? ठाउँको सब लगेर गाडीमा गइसक्यो, अब यति छ। साँझ हुन लागिसक्यो, अब जति सकिन्छ त्यति गर्ने हो।
सुन्तला यस्तो छ। यस्तो खालको छन्।
उकालो हिँड्दाखेरि अक्सिजनको कमी भयो कि फोक्साको रोग भएको जस्तो हुन्छ अरे आम्जुलाई।
मलाई त्यस्तो भएको छ, तपाईँहरूलाई कस्तो हुन्छ?
प्रतिक्रिया दिनु होला। नन्टु सरलाई फेरि कस्तो हुन्छ त उकालो हिँड्दाखेरि?
उसौलाई भुजा फुल्ली र पेट अखर। चाउचाउ र भुजा फुल्लेला। चाउचाउ र भुजा फुल्लेला।
अब म त घरतिर लागेँ, अरूले अब एक एक खेप बोकेर घर जानुहुन्छ रे। यता दिदी नि बिजनेसम्यान हो भैँसीको।
भैँसीको
भैँसीको बिजनेस भएको हो दिदी नि। मेरो नि घर कोही हुनुहुन्न, अरू नि जानु त जानुहुन्छ एक एक खेप बोकेर। म र दिदी चाहिँ लागेँ घर। ल, अहिले म घर आएँ है भर्खरै।
घर आएँ अनि घर आएर घरभित्र बाहिर यताउता सबै ठाउँ बत्ती बालेँ। के गर्नु, गाउँघर यस्तै छ साथीहरू। आज घरमा कोही छैनन्, त्यही भएर अनि बाहिरबाट काममा आएर नि घरको काम सबै सघाउनु पर्ने छ। रात परिसक्यो। यता बाख्रा रात परिसक्यो, ऊ यस्तो अँध्यारोमा यत्तिकै बसेछन् बिचराहरू।
ल, लास्टै हतार हतारमा खाना पनि पकाइयो, खाइयो। अनि अहिले चाहिँ म सुतेँ, लास्टै थकाइ लाग्यो। अनि 4 वर्ष जति भयो के लास्टै यो उकालो ओह्रालो गर्दा अनि काम गर्दाखेरि लास्टै खुट्टा दुख्छ। त्यही भएर घर जाम जस्तै भएको थियो खुट्टा दुखेर। अनि त्यस्तै दिन पुरान्छु बिस्तारै बिस्तारै भनेर बसेँ। अहिले लास्टै खुट्टा दुख्यो। तेल लाउने त सम्झिने, पानी छम्किने, यस्तो थकाइ लागेको बेला, अल्छी लागेको बेला, कतिखेर सुतौँ जस्तो भएको बेला हतार हतारमा खाना बनाएर खाइयो अनि सुत्दैछु अहिले। आजको दिन यसरी नै बित्यो। लास्टमा सब्सक्राइब गर्न नबिर्सिनुहोला। आजको दिनहरू यसरी नै बित्यो। Bye, good night.